संवादको लागि हुनुहुन्छ युवा नेता पुण्य गौतम दाइ, स्वागत छ हजुरलाई।
Thank you.
दाइ, यतिखेर जस्तो भनौँ न चाहिँ अब देशमा जुन किसिमको एउटा निर्वाचनको माहौल तातिरहेछ, यो बेलामा चाहिँ जुन हिसाबले बालेनले जुन चाहिँ पूर्वमा गएर चाहिँ चुनाव लड्ने कुराकानी गरियो भनेपछि यो के हो खासमा चाहिँ? अब यो बालेनले हर्क साम्पाङलाई च्यालेन्ज गर्न खोज्या हो कि अथवा चाहिँ तपाईँको चाहिँ केपी ओलीले च्यालेन्ज गर्न खोज्या हो, यो स्पष्ट भएन नि त।
यो अहिलेको पोलिटिकल सिनारियो हेर्दा चाहिँ जेम्स बोन्डको रहस्यमय मुभीको पात्रहरू चलायमान भए जस्तै लाग्यो।
आहा
अर्थात् आर्थर कानन डायलको सर्लक होम्स भन्ने उपन्यासका पात्रहरू सल्लाइरहेको अनुभूति भयो।
आहा
यहाँ के हुँदैछ, हरेक मान्छे कुहिरोको काग हुँदैछन्। यो अन्दाजमा तीर चलाउने आदत ककल्ला कहिलेदेखि लाग्यो, मलाई ताजुब लागेको छ।
आहा
पहिलो कुरो के भने अब अन्त आउँदाखेरि चाहिँ यसो गसिप होला होला हल्ला हल्ला भन्थे। अब कान्तिपुरसँग अहिले बालेन शाहको सम्बन्ध अनन्य छ र झापाबाट आएको रासपाको एउटा टोलीले हिजो बालेन शाहको निवासमै गएर कुतकुती लगाएर टाउकुती लगाएर भन्यो, भावी प्रधानमन्त्रीको रूपमा तपाईँलाई पार्टीले प्रोजेक्ट गर्यो, अब तपाईँले पूर्व प्रधानमन्त्रीसँग चुनाव लड्नु पर्यो, जित्नु पर्यो भनेर उनको भावना भड्कायो र बालेन शाह पनि मक्खै परे।
एकदम हो। आहा हजुर एकदम एकदम
ओहो,
रातारात स्टार्ट आयो, हामी आउँदैछौँ भनेर।
झापाबाट पापै आउने भयो कि क्या हो, होइन, झापाबाट केही चमत्कारै हुन लाग्यो कि क्या, ओहो मेरो चाहनेवाला धेरै रहेछन् भन्ने हिसाबले बालेन शाह पनि ओहो जित्छु कि क्या हो भन्ने हिसाबले बुर्कुसी मारेर झापा पुग्ने तमतयारी गरेका छन्।
त्यही त भने के आउन लाग्यो त यो? आहा
उता हर्क साम्पाङले यसलाई बहुत ठुलो इगोको विषय बनाउनु भएको छ र लुसिफरवादी प्रवृत्तिका वाहक, ब्ल्याक इनर्जीवाला, जेनजी मुभमेन्टको धोकेबाज हर्क साम्पाङ के अरे बालेन शाह जहाँबाट उठ्छन् त्यहाँबाट हराइदिने हो भनेर कम्मर कसेका छन्। र मेरो आधार इलाकामा म सवा शेर हुँ, कसैले आफूलाई शेर भन्दै गर्जिँदै आउँछ भने त्यसलाई धुलो पिठो गराउने हो,
आहा धुलो चटाउने भयो उसो भए।
धुलो माटो चटाउने हो भन्ने हिसाबले उहाँले जीवन मरणको प्रतिष्ठाको विषय बनाउनु भएको छ।
आहा एकदमै हो।
र यहाँनिर हर्क साम्पाङले यो सोच्न सक्छन् कि केपी शर्मा ओलीज्यूको ढाडमा टेकेर मलाई टाउकोमा ह्यामर हान्न आउने यो मान्छे भन्ने हिसाबले खबरदार मेरो आधार इलाका लाल किल्लामा नआउनु भन्ने छ।
आहा आहा
अब उता केपी शर्मा ओलीज्यू, यो ठाउँ भनेको त मेरो मजबुत किल्ला हो, म यहाँको लाल बादशाह सरह हुँ, सेरोफेरो सबै मेरो हो, ऐरे गैरे भैरे नत्तु खैरे केटाकेटीहरू आउँछन्, गोली चलाउँछन्, मट्याङ्ग्राको सत्यानाश गर्छन्, जित त मेरै हुन्छ, किनभने यो ढङ्गले उनले सोचेका छन्।
एकदम हो। सत्यनाश गरेर जान्छन् हो। आहा
अब बालेन शाहलाई के छ, म त नयाँ प्रतिभा हुँ, अब जितबाजी मेरै हुन्छ, अब मेरो समय सुरु भयो भन्ने उनलाई लाग्छ।
एकदम हो।
अब चतुर महाचतुर रवि लामिछानेको मनमा के हुँदो हो, झापा त राजनीतिक रूपमा सचेत ठाउँ हो, बालेन शाहको स्टारडमले त्यहाँ हावा खान्छ र यिनी चुनाव त्यहाँबाट हारे भने नरहे बास नबजु बाँसुरी ढुक्कैसम्म संसदीय दलको नेता हुन पाउँछु, एउटा काउसो कुलमानलाई पनि पन्साइहालेँ, अब बाँकी रह्यो बालेन शाह, यिनलाई पनि पन्साउन पाए भन्ने मनसायका साथ यिनलाई झापातिरै धकेल्ने मनसायमा छन्।
आहा आहा बालेन शाह हार्छ त्यहाँ। आहा हो हो
तर झापाका मतदाता काठमाडौँका भन्दा स्मार्ट छन्, राजनीतिक सचेत ठाउँ हो, क्रान्तिकारी ठाउँ हो, झापामा असाध्यै महाचतुर मान्छेहरू बस्छन्।
एकदम हो। पुण्य दाइ यतिखेर जस्तो आहा
त्यसकारण बालेन शाह यदि आफ्नो हित चाहन्छन् भने उनले चुनाव त लड्ने तय गरे।
हो हो
अब सुन्दैछु कता कता उनी थानकोटको कुरा गरेर नगरकोट हान्न जाँदैछन् भने जस्तै पश्चिमाञ्चलतिर हानिँदैछन्, थारू बस्ती ताक्दैछन्, लक्ष्मण थारूसँग यो विषयमा कुराकानी गरिरहेका छन् भन्ने कुरो पनि सुनिन्छ।
आहा आहा
तर उनले वास्तवमै उठ्नुपर्ने ठाउँ या त उनको जन्मभूमि महोत्तरी हो या त उनको कर्मभूमि काठमाडौँ क्षेत्र नम्बर 2।
हो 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 काठमाडौँ 2, काठमाडौँ 2बाट आशिका तामाङ पनि उठ्ने कुरा थियो नि त, डराएको हो कि क्या हो फेरि यो के हो कुरो खासमा?
आशिका तामाङको पनि चर्चा चलेको छ।
2 र 9 को कुराकानी उठिरहेछ स्वतन्त्रबाट।
तर अब रासपाले फेरि आशिका तामाङ तपाईँको नागरिकताको अवस्था के छ, जर्मन पतिसँगको सम्बन्ध के छ भनेर फेरि उनीहरूले पनि मिडियामा गसिप स्क्यान्डल मचाएको देखियो, होइन, जर्मन नागरिकता लिनुभएको छ कि छैन, यो कुरो उनीहरूले पहिला आफ्नै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठलाई सोधे कि सोधेनन्?
के हो यो? आहा
आज आशिकालाई प्रश्न राख्नेहरूले सुमना श्रेष्ठजी जर्मन पतिको पत्नी हो, तपाईँको चाहिँ नागरिकता के हो भनेर सोधे कि सोधेनन्?
एकदम हो।
देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर म सेवा गर्छु, जनताको सेवा गर्छु, छाना नाना खानाको समस्या समाधान गर्छु, म गाई बाँध्नेहरूको होइन गाई बाँध्नेहरूको पक्षमा खडा छु भनेर जसले आफूलाई वैचारिक रूपमा तिखो गरी पेस गर्दैन त्यो जनताको मान्छे हुँदैन।
आहा एकदम हो।
सेलिब्रेटी स्टारडम भनेको एउटा हावा भरिएको नाजुक बेलुन हो, जसलाई समयको एउटा सानो छेस्कोले च्वाट्ट कोर्यो भने प्याट्ट फुट्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, राजनीति भनेको ऐरे गैरेहरूको बसमा छैन। र बालेन शाह, एउटा कुरा याद गर्नुहोस्, बालेन शाह यदि पूर्व छिरे, झापा छिरे भने यो कुरा नोट गर्नुहोस्, जीवनमा उनको लागि यो पहिलो र अन्तिम संसदीय चुनाव हुनेछ र यो चुनावी परिणाम सार्वजनिक हुँदा नहुँदै उनी कान पकडेर बाबा की दुवाई भनेर उनले अब म कहिले चुनाव लड्दिनँ भन्दै रवि लामिछानेलाई सरापेर कुलमानकै बाटो तताएर 2 दिनको पाहुनाको रूपमा यो पार्टीबाट उनी निस्किनेछन्।
होइन, अलिकति मैले जोडेँ यहाँनिर।
तर अब चुनाव हुन्छ कि हुँदैन भन्ने कुरो पो चल्यो, किनभने काङ्ग्रेसको आसन्न महाधिवेशनलाई हेर्नुहोस्, गगन थापाले लगभग पार्टी फुटाउने भइहाले।
एकदम हो, 60% पुगिसक्यो अरे दाइ अब।
सम्भवतः असामान्य चमत्कार, त्यो त मिडिया प्रोपेगेन्डा हो, असामान्य चमत्कार भएन भने गगन थापाको सभापतित्वमा गगन काङ्ग्रेस गठन हुनबाट कसैले रोक्न सक्दैन, गगन विश्वप्रकाश काङ्ग्रेस। अब निर्वाचन आयोगको एउटा नियम के रहेछ भने यो रेशम चौधरीबाट पनि थाहा पाइएको छ।
हजुर हो।
रेशम चौधरीले बहुमत आफ्ना सदस्य, केन्द्रीय सदस्यहरू सहित प्रतिनिधि सहित उनले अधिवेशन गरे, तर पार्टी निर्वाचन आयोगले रञ्जिता श्रेष्ठलाई नै मान्यता दियो, किनभने रञ्जिता श्रेष्ठको केन्द्रीय कार्य समितिले महाधिवेशनको निर्णय गरेर अथवा अधिवेशनको निर्णय गरेर नेतृत्व बदलेको भन्ने निर्वाचन आयोगमा नोटिस भएन। निर्वाचन आयोगले हेर्ने भने तपाईँले कति प्रतिनिधि बोलाउनु हो, कति प्रतिशत, त्यो होइन।
हो हो हो।
मौजुदा जो दर्ता भएको काङ्ग्रेस छ त्यसको केन्द्रीय कार्य सम्पादन समितिको निर्णयको आधारमा महाधिवेशन भएर फ्रेस नेतृत्व आएको छ कि छैन भन्ने हो। अब यिनीहरूले 60% भने यो मिडिया ट्रायल हो। लगभग अब कोही राजसभामा गएका, कोही एमाले छिरेका, कोही निष्क्रिय भएका, कोही मरेका, सबैको सूची बनाएर यिनीहरूले 60% भनेका हुन्। तर मलाई जहाँसम्म लाग्छ पार्टी नै फोर्ने र नेतृत्व परिवर्तन गर्ने भन्ने बित्तिकै त्यहाँ 49% पनि पुग्दैन र शेरबहादुर देउवाले यसलाई अवैध भनिसकेका छन्।
हजुर हजुर।
अब यो कारणले हेर्नुहोस् है, समानुपातिकको सूची पनि बदल्नु पर्यो भन्ने कुरा आउला गगनबाट।
एकदम।
अनि भोलि प्रत्यक्ष चुनावमा टिकटमा हस्ताक्षर गर्ने पनि गगन कि शेरबहादुर भन्ने अर्को भाउतो होला।
एकदम।
यही चक्करले गर्दा निर्वाचन आयोगमा रुख चिन्ह फ्रिज हुन सक्छ अथवा शेरबहादुरको पार्टीलाई नै आधिकारिकता दिन सक्छ। यो विवादले गर्दा चुनाव सर्ने सम्भावना हुन सक्छ। एउटा हुडुलो मचिया छ।
अहो।
अब चुनाव सर्यो भने फेरि संवैधानिक सङ्कट आउने खतरा पनि हुन सक्छ।
पुण्य दाइ अलिकति मैले जोडेँ यहाँनिर।
त्यसकारण गगन थापाले कृतज्ञता देखाए। अब आफ्नो घाइते सभापतिलाई माया गर्नुपर्नेमा आखिर गगन थापा र शेरबहादुरमा वैचारिक हिसाबले त केही पनि फरक छैन।
एउटै हो, उद्देश्य एउटै हो।
अनि अर्को तपाईँले प्रश्न राख्दै हुनुहुन्छ अघिल्लो प्रसङ्ग।
होइन, अगाडिकोमा जोडौँ दाइ, पुण्य दाइ, जस्तो भनौँ न यो विषय छँदैछ होइन, पूर्वमा यतिखेर चुनाव भयो भने बडो मजा आउनेवाला छ क्या। हेर्नुहोस् न, कुलमान घिसिङ भर्खर चाहिँ अब भनौँ न राजसभाबाट छुट्नुभयो, भोलि कुलमान घिसिङ पनि त्यहाँ जान सकिएला पूर्वमा। सुदन किराँती आफैमा प्रत्यक्ष दावेदार छन् त्यहाँनिर, हेर्नुहोस् ल, हर्का साम्पाङ हुनुहुन्छ। के हुन लाग्यो त यो सबैजना यहाँनिर पूर्वमा?
अब
इपी सेन्टरै पूर्वमा छ क्या यतिखेर।
कुलमानजी पूर्वबाट कुलेलाम ठोक्नुहुन्छ, पूर्व जानुहुन्न खासै। अहिले हर्क साम्पाङज्यूसँग बेकार होइन, सुन्नु न, बेकार हिजो दुश्मनी मोलिएछ, बेकार हर्क साम्पाङसँग छुट्टाबन्दी भएछ, बरु हर्क साम्पाङले अपनाएको बाटो ठिक रहेछ भन्ने निष्कर्षमा कुलमानजी पुग्नु भएको छ।
पूर्वमा उहाँको बत्ती निम्नेवाला छ उसो भए।
र उहाँले सम्बन्ध
अहिले पनि एमसिसी मुर्दाबाद भयो भने त मिल्न सक्छ भनिरहेको छ त दाइ, के हो फेरि हो?
होइन मिल्न भने कि पार्टी मिल्नु पर्यो। अब उहाँले सुदन किराँतीमा मुखभरिको जवाब दिनु हो नि, गाँठो बन्धन हुँदैन, गठबन्धन मात्रै हुन्छ भनेर भन्नुभएको छ।
हजुर।
अब सुदन किराँती बडो आशा लिएर डाक्टर बाबुराम भट्टराईको खबर विवाद भएर अब यो प्रलोपा भन्ने पार्टीको अध्यक्ष मण्डलको एकजना अध्यक्ष नै भएर सदस्य भएर उनी गएका थिए। लु गठबन्धन गरौँ भने अब सुनसरीमा पहिला हल्ला चलाए उनले, सायद यो रवि लामिछानेहरूसँगको निकटताको कारण नै होला।
हजुर हो।
त्यतिखेर बाबुराम भट्टराईको निकटता त छ, हर्क साम्पाङसँगै टक्राउने भन्ने बित्तिकै हर्क साम्पाङज्यूलाई यो कुरा मन परिरहेको थिएन। अब किराँती किराँती भिड्ने होइन, महान किराँती समुदायको बिचमा फुट पैदा गर्नु हुँदैन भनेर देशभक्तहरूलाई लागिरहेको थियो।
एकदम हो।
यही मेसोमा चाहिँ मेरो निर्वाचन क्षेत्रमा आएर घम्साघम्सी गर्न खोज्ने भन्ने हर्क साम्पाङज्यूलाई लागेको थियो। अनि सुदन किराँतीले गएर अलिकति फरक ढङ्गले कुरा राखेछन्।
हजुर हो हो।
वास्तवमा उनी माओवादी अहिले नेकपा भइसकेपछि त्यता गएका छैनन्। जनार्दन शर्मा डाक्टर बाबुराम भट्टराईसँग माओवाद बचाइ माग्नको लागि हारगुहार गरिरहेका छन्। र त्यहाँ चाहिँ हर्क साम्पाङज्यूले भन्नुभयो, तपाईँ चुनाव उठ्ने भने तपाईँलाई श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्ह दिइनेछ, यो गाँठो बन्धन चाहिँ हामी गर्दैनौँ, हामी एक्लै लड्छौँ, यस we can do भन्ने टाइपले देश जनता विकास समृद्धिको पक्षमा हामी एक्लै पनि कम्पिटिसन गर्न सक्छौँ भन्ने हिसाबले हर्क साम्पाङज्यूले सोच्नु भएको रहेछ।
हजुर हो।
त्यसकारण हर्क साम्पाङज्यूले उहाँलाई एक हिसाबले निराश बनाइदिनु भयो। सम्भव छ अब आफै कि त आफै प्रलोपाबाट चुनाव लड्नु पर्यो, जित होस् या हार होस्, या त उहाँ कि त रवि लामिछानेपट्टि टाँसिनु पर्यो कि हर्क साम्पाङज्यू।
अब के होला दाइ उसो भए? हो, बालेन शाहसँग मिल्यो भने त हर्क साम्पाङलाई फेरि च्यालेन्ज भयो त यतिखेर त।
होइन, च्यालेन्ज हुँदैन। त्यहाँबाट अर्की एउटा उम्मेदवार पनि धेरै कराइरहेकी छिन्। पहिला हर्क साम्पाङज्यूको आडमा उहाँले ती महिलालाई हाम्रै उम्मेदवार हो भनेर प्रचार गरिदिनु भएको थियो, त्यसकारण उनी कराएकी थिइन्। अब अहिले चाहिँ अब हुन त उहाँ फेरि आफ्नो जेन्डर बदल्नु भएको छ, उहाँलाई सम्मानै गरौँ। उहाँ चाहिँ वास्तवमा चुनाव उठेर हर्क साम्पाङलाई हराउने भनेर आउनु भएको छ अरे।
एकदम
तोसीमा कार्की छाती ठोकेर हर्क साम्पाङलाई हराउनु पर्छ, अब घन्टी बजाउनु पर्छ भनिरहनु भएको छ।
हजुर हो।
अब के हराउनुहुन्छ के? हिलो दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा देशभक्त सपुतको रूपमा अगाडि बढिरहेको हर्क साम्पाङज्यूलाई हराएर के फाइदा हुन्छ? उहाँको आवाज पार्लियामेन्टमा जरुरी छ। जब राष्ट्रघाती प्रस्तावहरू आउनेछ त्यतिखेर हर्क साम्पाङलाई हामीले त्यहाँ देख्न पाउनुपर्छ भनेर जनताले भनिरहेका छन्। त्यसकारण कुनै माइकलालले, कुनै बाह्र हातको टाँगाले हर्क साम्पाङज्यूलाई हराउँछु भनेर कल्पना नगरे हुन्छ। जनतारूपी भगवान्ले तथास्तु भनेपछि हराउने कुनै तागत हुँदैन। न केपी सर
होइन, पुण्यदयको चाहना के छ? बालेन शाह त्यहाँ गएर भिडियोस् लडोस् भन्ने चाहना छ कि के छ खासमा?
होइन, ए उहाँलाई त्यस्तो सोखै छ, पूर्वमै भिड्ने सोख छ भने ए बाबा किन तपाईँ झापा ताक्नुहुन्छ? झापामा तपाईँलाई पापा आउँदैन, सुनसरी जानुहोस्, हर्क साम्पाङज्यूसँग भिड्नुहोस्, म बाजी राख्छु, म शर्त लगाउँछु, म ग्यारेन्टीका साथ भन्छु, हर्क साम्पाङज्यूसँग लडेर आफ्नो जमानत जोगाउनुहोस्।
बाजी राख्नुहुन्छ। हर्क साम्पाङलाई जित्यो भने के गर्ने दाइ ल भन्नुहोस्।
म तपाईँलाई मेरा पनि, तपाईँ त जमिनदारको छोरो, मेरो पनि 8-10 बिघा जमिन होला, म त्यो सारा जमिन तपाईँको नाममा लेखिदिन्छु। मसँग भएका दसौँ हजार किताब तपाईँलाई उपहार दिन्छु।
आज च्यालेन्ज गर्नुभयो, पशुपतिमा बसेर यहाँ चाहिँ भण्डारखालमा बसेर च्यालेन्ज गरिराख्नु भएको छ दाइ।
च्यालेन्ज ल हर्क साम्पाङलाई जितेर देखाउनुहोस् त, यो काहीँ हुने कुरा हो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ त कुनै फिरन्ते उम्मेदवार होइन नि, फिरङ्गी होइन नि, उहाँ त हिलोमा गाडिएको किलो होइन, थातथलोको किलो हो। उहाँ सुनसरीबाटै उठ्नुहुन्छ, धरानबाटै उठ्नुहुन्छ, त्यहीँबाट जित्नुहुन्छ। उहाँको निर्वाचन क्षेत्र स्थिर छ।
भनेपछि सुरन किराँती कसैले नजिताए हुन्छ उसो भए हर्क साम्पाङलाई।
ए सुदन किराँती अरू अरू त्यहाँ सोच्नै पर्दैन। म त भन्छु नेकपा एमाले पनि हर्क साम्पाङज्यू जस्तो देशभक्तलाई, हुन त हर्क साम्पाङज्यू जित्दै हुनुहुन्छ, उहाँलाई सहयोग गर्नुपर्छ भनेर भन्छु।
पुण्य दाइ पूर्वबाट भनेपछि शानदार एउटा सिट आउँछ उसो भए,
अहिले एउटा होइन, अब जनताले, जनतारूपी भगवान, ए बाबा जनतारूपी भगवान्ले पत्याए भने तपाईँको छप्पर फार्के देता आए भन्ने सुन्नु भएको छ नि, असामान्य नतिजा आउन सक्छ।
हर्क बाहेक अरू कोही देखेको छैन नि त। हजुर यो बेला दिन सक्छ उसो भए। हस्, छोटो मिठो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ल।
ल, धेरै धेरै धन्यवाद।